त्यो दिनबाट बल्ल मलाई तेरो उमेर यति हो भनेर मलाई चाहिँ 150 वर्ष भन्नुभएको छ। मलाई जे भन्यो त्यही लेखेर राखेको छु। यदि तेरो खालको मान्छे पाइएन भनेदेखि अझै म्याद थप्नु गर्नुपर्ने छ भनेर मलाई भन्नुभएको छ। बाटाघाटामा बास बस्छु, मलाई वनको जनावरले सुरक्षा दिन्छ। फेरि अहिले आएर मलाई बाघले ढौगरेको छ, हात्तीले ढौगरेको छ, गैँडाले ढौगरेको छ, साँपले ढौगरेको छ, माछाले ढौगरेको छ, चरा चखुराले ढौगरेको छ। मसित कोही हिँड्न सक्दैन, जाँदैन। म कसैको स्पोन्सर होइन, म कसैको पैसा लिएर म जाने होइन, कसैले पठाएर म जाने होइन। मलाई जसले राज्यविशेष गर्यो त्यही मान्छेले मलाई पठायो भने मात्रै म जान्छु, नत्र म जाँदिनँ। जसले मलाई राज्यविशेष गर्नुभयो उहाँले नै मलाई बताउने हो, अरू कसैले बताउने होइन। कहीँबाट मैले कसैले मलाई सिकाउने होइन, कसैले मलाई भन्ने होइन। र मैले सोझै राति सपनामा थाहा पाउँछु। र कसैले आफ्नो कुरा केही बुझ्न पर्यो कसैलाई भने मेरो फोन छ 9816455948 नम्बरको फोन छ मेरो। मेरो पत्र पत्रिका मेरो केही छैन। र त्यो फोनमा कसैले चाहिँ नि मलाई ठ्याक्क भन्नुभयो भने उहाँको विषय लेखेर राखिदिन्छु। मैले ईश्वरलाई पुकार्छु, हे ईश्वर यो उहाँले यसो यसो भन्नुभएको छ, उहाँको बारेमा के हो कुरो कसो हो भनेर मैले सोधिदिन्छु। उहाँको जग्गा आउन सक्छ, पैतृक सम्पत्ति आउन सक्छ, उहाँको घरमा दुःख दिने वस्तु केले दुःख दिएको छ त्यो आउँछ र मैले त्यो ठ्याक्क लेखेर राखिदिन्छु। भोलिपल्ट उहाँहरूलाई भनिदिन्छु।
गुरु, तपाईँलाई पुनः स्वागत छ टिप्स नेपाली टिभीमा।
धन्यवाद। फेरि पनि तपाईँले
जस्तो तपाईँले भन्दै आइरहनु भएको छ कि तपाईँको उमेर 150 वर्ष तोकिएको छ भनेर, कोही जिउँदो मान्छेको उमेर यति अथवा उति भनेर कसरी तोकिन सकिन्छ?
त्यो अपुरको होइन, मेरो चाहिँ जसरी मलाई पहेँलो छाता ओढाएर मलाई राज्यविशेष गर्नुभएको छ, मेरो राज्यविशेष भइसकेको छ र मेरो उमेर तोकिएको छ। त राज्यविशेष तोक्दाखेरि मैले गर्दाखेरि जसरी मेरो उमेर तोक्ने बेलामा राज्यविशेष भयो, माथिबाट म जस्तै सेतै फुलेको बुढो मान्छे सेतो कपडा लाउनु भएको, गलबन्ने लुर्क तलतिर झरेको थियो र उहाँको आँखा हेर्न सकिन्न थियो। र उहाँले मलाई भन्नुभयो, तँलाई यस पृथ्वीमा धार्मिक काम गर्नको लागि राज्यावशेष गरिएको छ र तैँले सत्य र साँचो कुरा सुनाइदिनु भन्ने उहाँको मलाई सपनामा दर्शन छ। र उहाँले त्यहाँबाट मलाई के के भन्नुभयो त भन्दा, माथिबाट जब पारिजातिको फुलले मलाई टाउकामा मेरो झऱ्यो, झरिसकेपछि त्यहाँबाट चाहिँ नि धानमा धान ओसाए जस्तै छेउमा पुरा घेरा लायो पारिजातिको फुल लाएपछि। अनि त्यहाँबाट मैले त्यो छाता एकदम मासतिर जान लायो। मलाई राज्यविशेष गरिसकेपछि पहेँलो छाता मलाई जान लायो। म धेरै रोएँ। रोएपछि उहाँले चाहिँ नि मलाई के भन्नुभयो भने ठ्याक्कै म माथि ज्योति राखिदिइहाल्नु भयो, झललललल ज्योति बोल्यो। जब ज्योति बोलेपछि संसारको सबै जनावरले आएर मलाई दाहिने व्रत गरेर ढौ गरेर गयो। मान्छे देखिनँ मैले, एउटै पनि मान्छे देखिनँ। एकैचोटि जब मलाई चक्रव्यूहमा लगेर हालियो, चक्रव्यूहमा लगेर हालेपछि
चक्रव्यूहमा हालियो भन्नाले कस्तो चक्रव्यूह?
त्यहाँ कोही पनि निस्किने ठाउँ थिएन। त्यहाँ चाहिँ लगेर मलाई राख्नुभयो। बाहिर निस्किन पाइनँ म, निस्किने ठाउँै छैन, जता घुमे पनि बाटै नपाइने, जता घुमे पनि बाटै नपाइने, त्यस्तो चक्रव्यूहमा लगेर मलाई राख्नुभयो। राखेपछि त्यहाँबाट एउटा चाहिँ नि 16-17 वर्षको ठिटो सेतै कपडा लगाएको, जुत्ता मोजा कपाल छोटो भएको, त्यसले चाहिँ नि मलाई पहेँलो ट्रेमा म्याउको दाना काटेर प्रत्येकमा चाहिँ छेस्का लगाएको, 4 हात परेबाट सुतेर यसरी चाहिँ नि सुतेर चाहिँ नि न्युरी परेर आयो र मलाई चाहिँ नि यो तपाईँले खानुहोस्, यो 1100 धाम माथिदेखिबाट तपाईँलाई शुद्ध भोज आएको छ, तपाईँको खानदानले तपाईँबाट त्यो हुँदै आएको, आजबाट तपाईँको पाप क्षमा भएको छ र आजबाट तपाईँले उहाँको शुद्ध भोज खाने आदेश भएको छ तपाईँको भनेर त्यो चाहिँ नि त्यो एकजना ठिटो मात्रै देखेँ त्यतिखेर मात्रै, नत्र मैले कुनै पनि मान्छे देखिनँ। मलाई बाघले ढौगरेको छ, हात्तीले ढौगरेको छ, गैँडाले ढौगरेको छ, साँपले ढौगरेको छ, माछाले ढौगरेको छ, चरा चखुराले ढौगरेको छ, मान्छे कोही पनि मैले देखिनँ।
त्यो दिनबाट बल्ल मलाई तेरो उमेर यति हो भनेर मलाई चाहिँ 150 वर्ष भन्नुभएको छ। मलाई जे भन्यो त्यही लेखेर राखेको छु। यदि तेरो खालको मान्छे पाइएन भनेदेखि अझै म्याद थप्नु गर्नुपर्ने छ भनेर मलाई भन्नुभएको छ। यो मैले पाएको दर्शन हो। यो जसले मलाई राज्यशेष गर्नुभयो उहाँले नै मलाई बताउने हो, अरू कसैले बताउने होइन। कहीँबाट मैले कसैले मलाई सिकाउने होइन, कसैले मलाई भन्ने होइन। र मैले सोझै राति सपनामा थाहा पाउँछु। र कसैले आफ्नो कुरा केही बुझ्न पर्यो कसैलाई भने मेरो फोन छ 981645 5948 नम्बरको फोन छ मेरो। मेरो पत्र पत्रिका मेरो केही छैन। र त्यो फोनमा कसैले चाहिँ नि मलाई ठ्याक्क भन्नुभयो भने उहाँको विषय लेखेर राखिदिन्छु। मैले ईश्वरलाई पुकार्छु, हे ईश्वर यो उहाँले यसो यसो भन्नुभएको छ, उहाँको बारेमा के हो कुरो कसो हो भनेर मैले सोधिदिन्छु। उहाँको जग्गा आउन सक्छ, पैतृक सम्पत्ति आउन सक्छ, उहाँको घरमा दुःख दिने वस्तु केले दुःख दिएको छ त्यो आउँछ र मैले त्यो ठ्याक्क लेखेर राखिदिन्छु। भोलिपल्ट उहाँहरूलाई भनिदिन्छु, ल हजुर तपाईँको घर यस्तो यस्तो चिज रहेछ, यसो यसो भएर छ, जग्गा यस्तो नक्साको यस्तो भएर रहेछ, जग्गामा केही झाइ झगडा रहेछ तपाईँको भनेर भनिदिनुहुन्छ। म त्यही लेखेर भनिदिन्छु। र त्यो मिलेर ठिक ठिक मिलेको ठाउँमा कोही मान्छेले एउटा रुपियाँको दबाई खान परेको छैन। मैले जानेदेखिबाट अहिले 56 सालदेखि अहिलेसम्म मैले त्यो हुँदा अहिले मलाई फेरि राति सपनामा 258वटा जडीबुटी मलाई देखाउनु भएको छ, चिनाउनु भएको छ। र अहिले मैले के गर्दैछु त भन्दाखेरि जडीबुटीको नेपाल सरकारलाई गएर भने मैले यसो यसो मैले दबाई बुटी जानेको छु क्या भन्दा, ल तपाईँलाई एउटा जडीबुटीको दर्ता गर्नुहोस्, तपाईँ बुढो मान्छे मरेर गइहाल्यो भनेदेखि यो दबिन्छ, तपाईँले त केही बाहिर देखाइदिनुहुन्छ नि भन्नु र मैले अहिले हालै यही 76 सालमा मैले जडीबुटी दर्ता गरेको छु नर्सरीको।
अनि तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 76 वर्ष भएँ।
तपाईँ 76 वर्ष पुग्नुभयो भने चाहिँ 7 दुना 14 भनेपछि त उहाँले बताएअनुसार त तपाईँ अझै कति वर्ष बाँच्ने हुनुभयो?
अब 76 भएँ के अरे, 76 पछि कति भयो हजुर, कति हुन्छ?
7 दुना 14 140 भनेपछि त अझै 70 वर्ष।
अझ ल, अझ 70 वर्ष मलाई परमेश्वरले तैँले काम गर्न पर्छ मेरो भन्नुभएको छ। अब मैले कसरी गर्ने हो? अहिले मलाई अहिले भर्खरै ल ल 4 नम्बर प्रदेशमा जा, त्यहाँ गएर चाहिँ त्यहाँ ठुलो घटना हुँदैछ, बाघले मान्छे धेरै खाँदैछ र त्यहाँ बम खस्दैछ, गएर भन् प्रत्येक सिडिओ साहबलाई जानकारी गरा भन्नुभयो। र म फेरि 11 सिडिओ साहेबलाई भेटेर उहाँहरूलाई ल है हजुर सतर्क, बिजुलीबाट हावा फुत्किँदैछ, भस्म पार्दैछ बिजुलीबाट, बाघले धेरै मान्छे खाँदैछ र 50 फिट तल जाने बम खस्दैछ, सतर्क रहिदिनु पर्यो हजुर, यो चाहिँ 4 नम्बर प्रदेशमा यस्तो हुँदैछ भनेर मैले 4 नम्बर प्रदेशको 11वटा जिल्लामा मैले भनेर आइसकेँ। मेरो काम चाहिँ नि
भनेपछि 4 नम्बर प्रदेश भनेको हाम्रो यो कास्की अन्तर्गत पर्यो।
हजुर कास्की अन्तर्गत पर्यो।
जस्तो अहिले पनि तनहुँको त्यो भानुतिर चितुवाले मान्छे खायो भनेर चाहिँ एकदम त्यो पासो थापेर भनेपछि त्यो त्यसैको हो भनेपछि।
त्यो मलाई त्यही भन्नुभएको छ, बाघले खान्छ मान्छे धेरै, सतर्क रहनु, कर्मचारीहरू सबैलाई सतर्क राखाउनु भनेर मैले सिडिओ साहबहरूलाई भने, सिडिओ साहब यो चाहिँ नि यहाँ खतरा हुँदैछ भनेर मलाई भन्नुभएको छ, ल है भनेर मैले भनेको हो।
अनि जस्तो तपाईँलाई 150 वर्ष उमेर तोकियो भनिसकेपछि अरू तपाईँलाई के के जस्तो 150 वर्षको त्यो बाँच्ने शक्ति दिनुभयो भने अरू के के शक्ति दिनुभएको छ तपाईँलाई?
अब अपुर मलाई आज्ञा दिनुभएको छ। के आज्ञा दिनुभएको छ त भने परानी चिज कुनै पनि मैले मारेर मासु खाँदिनँ। म पहिला पूजा गर्ने मान्छे हो, म सबै कुरा गर्ने मान्छे हो, अहिले म पूजा पनि गर्दिनँ, म सोझै ईश्वरसँग प्रार्थना गर्छु, ईश्वरले जे भन्नुहुन्छ त्यो मात्रै मान्छु र कोही मान्छेसँग मैले सिक्दिनँ, सिक्न पर्दैन। र मेरो साथमा सङ्केत गिटार छ अहिले, यो गिटारको खोल हाल्दिनँ मैले, यो अहिले मेरो 7वटा देशमा गइसक्यो यो गिटार, र मैले केही जान्दिनँ। मलाई जसले राज्याभिषेक गर्नुभएको छ उहाँले जे भन्नुहुन्छ त्यो आज्ञा मैले पालन गर्छु, आज्ञा पालन गर्छु। र अनि मैले अहिले भर्खरै मैले दुध खान पनि छोडेँ, दुध दही घिउ मोही पनि नखा भन्नुभयो र अहिले त्यो पनि छोडिदिएँ। र माछा मासु मैले 58 सालदेखि छोडिसकेँ, मैले केही पनि खाँदिनँ मैले।
हत्यै नगर भन्नुभएको छ। अहिलेबाट एउटा भैँसीको पाडो आयो र मसित बोल्यो, बोलेर मेरो दाढी चाहिँ च्वास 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 चुस्यो। प्रभु तपाईँसँग दुध छ, मलाई खानिदिनुहोस्, म त भोकले मरेँ, म त भोकले मरेँ भनेर पाडो आएर भन्यो। त्यो भएर मेरो बुढीमाउलाई मैले भनेँ, ए बुढीमाउ, बुढीमाउले भने अब बुढा अब बुढो हुनुभयो, तपाईँले दुध पनि नखाने, मोही पनि नखाने, घिउ पनि नखाने, कसरी हिँड्न सक्नुहुन्छ त तपाईँ भनेर बुढीमाउ रोली जस्तै गरी। तर मैले चाहिँ नि अहिले दुध पनि छोडेँ, घिउ पनि छोडेँ। यो कारणले मलाई पुरा दर्शन यहाँ ठिक के हुन्छ के हुन्न मलाई पहिल्यै
होइन, उहाँले छोड त भन्नुभयो, अनि के कारणले छोड्ने भनेर तपाईँले त्यो सोध्ने अथवा चाहिँ त्यसको चाहिँ कारण पत्ता चाहिँ लाउनतिर लाग्नु भएन?
त्यो कारण चाहिँ नि उहाँले अब जे भन्यो उहाँसित ठुलो बात मार्न त सकिन्न हजुर। उहाँले जे भन्यो हुन्छ हजुर भन्ने मात्रै हो, उहाँसित बात मार्न सकिन्न ईश्वरसँग। उहाँले चाहिँ नि यो नगर भनेपछि म गर्दिनँ।
अनि अरू जस्तो अरू शक्तिहरू के के?
अरू शक्तिहरू मैले कसैलाई प्रार्थना गर्छु, प्रार्थना गरेपछि उसको रिपोर्ट आइहाल्छ, कसैले भन्नै पर्दैन। र मलाई अब हिँड्दा हिँड्दै कहीँ बाटाघाटामा बास बस्छु, मलाई वनको जनावरले सुरक्षा दिन्छ। फेरि अहिले आएर वनको पुरा सुरक्षा जनावरले मलाई पुरा घेरेर बस्छ। र यो परमेश्वरबाट मैले पाएको एउटा यो हो। एउटा चाहिँ मैले ईश्वरसँग प्रार्थना गर्छु, कसैले मलाई यो कुरा के होला भनेर भन्नुभयो भने मैले सोधिदिन्छु, त्यो जवाब दिन्छु उहाँहरूलाई, यो हुँदैछ, यो शक्ति मैले पाएको छु, मैले ईश्वरबाट पाएको मेरो प्रतिज्ञा, उहाँले गरेको प्रतिज्ञा बमोजिम मैले के के गरिनँ त भन्दा माछा मासु खाइनँ, हत्या गर्दिनँ, दुध दही घिउ पनि खाँदिनँ।
अनि अर्को एउटा कुरा भन्नु, सपना सबै मान्छेले देख्छ होइन? सबै मान्छेले सपना देख्छ र सबै मान्छेको सपनामा जे जे आछ त्यो पनि पत्याउनु पर्ने कि हामीले तपाईँको मात्रै सपना पत्यायो भने खास के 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 यसबारेमा के भन्न चाहनुहुन्छ?
होइन, यो त यो अहिले बोलेको यो पनि सपनै हो, यो विपना सपना, सुतेको सुतेको सपना, सुतेको सपनामा ईश्वरले मसित बात मारेको कसैले सुन्नुहुन्न, मैले मात्रै सुन्छु, तपाईँले मात्रै सुन्नुहुन्छ, तपाईँले देखेको कुरा सुनेको कुरा तपाईँले थाहा पाउनुहुन्छ। यहाँ मैले फेरि म सुतेर मैले देख्छु सुन्छु, मैले मात्रै सुन्नु, तपाईँले सुन्न पाउनुहुन्न। यस्तो रहेछ सपना भनेको। अहिले मैले बात माऱ्यो भने सबैले सुन्छन्। दुईवटा सपना, यो पनि अहिले सपनै हो। यो सबैले सुन्ने चाहिँ नि सपना, त्यो राति मलाई चाहिँ दिने चाहिँ जसले देख्नुहुन्छ सबैले दिनुहुन्छ, सबैलाई दर्शन यस्तो छ। ईश्वरले नभनिकन ईश्वरले कसैको एउटा रम पनि झार्नुहुन्न, उहाँलाई भनिदिनुहुन्छ।
ल त्यो ठिक छ। 56 सालभन्दा अगाडि पनि तपाईँले सपना देख्नुहुन्थ्यो, त्यसलाई सच नमान्ने। 56 सालपछिको सपनालाई चाहिँ तपाईँले कसरी साँचो मान्नुभयो अथवा चाहिँ कसरी विश्वास गर्न सक्नुभयो त तपाईँले?
मलाई पहेँलो छाता ओढाएर 56 सालको चैतको 30 गते मलाई राज्यशेष भएदेखिबाट मैले पुरा त्यो चाहिँ ईश्वरको दर्शन नभइकन मैले केही काम गर्दिनँ। त्यहाँभन्दा उता त अब के देखेँ के देखिनँ त्यो कुरा त केही छैन। त्यहाँबाट यतातिरको म लेखेर राखिहाल्छु ठ्याक्कै, ईश्वरले जे भन्नुहुन्छ म लेखेर राखिहाल्छु। र मलाई जस कहाँ जा भन्नुहुन्छ म त्यसै कहाँमा जान्छु, जुन देशमा जा भन्छु त्यही देशमा मात्रै जान्छु। अहिले म 7वटा देशमा गइसकेँ। पाकिस्तानमा ठुलो पानी आउँदैछ, त्यहाँ डुबाउ हुँदैछ, तुरुन्तै जा भन्नु र म पाकिस्तान पुगेँ। फेरि पाकिस्तान पुगेर त्यहाँ शान्ति सुरक्षाको प्रार्थना गरेर लेह लद्दाख पुगेर अनि भुटानमा पुगिरहेको छु, बर्मामा पुगिरहेको छु, तिब्बतमा पुगिरहेको छु, भारतको 28 प्रान्तमा घुमिरहेको छु म। र नेपालको 75 जिल्लामा मलाई जहाँ पठाउँछ त्यहाँ मात्रै जान्छु म, नपठाए जान्न। मसित कोही हिँड्न सक्दैन, जाँदैन। म कसैको स्पोन्सर होइन, म कसैको पैसा लिएर म जाने होइन, कसैले पठाएर म जाने होइन। मलाई जसले राज्यविशेष गर्यो त्यही मान्छेले मलाई पठायो भने मात्रै म जान्छु, नत्र म जाँदिनँ। मेरो चाहिँ नि 56 सालदेखि यतापट्टिको मैले पाएको आशिष, परमेश्वरको आज्ञा पालन मैले गरेको छु र परमेश्वरले मलाई यो दिनुभएको छ। मैले घरमा मेरो छोरो बाहिर छ, पढ्न गएको छ, अब बुढीमाउ एक्लै घर छ, छोरीको विवाह भएर घर गएछ, तैपनि म घर बुढीमाउ त्यस्तो भए पनि मैले चाहिँ बुढीमाउको कुरा सुन्दिनँ, कसैको कुरा सुन्दिनँ। म ईश्वरले मलाई पठाएपछि म झोला बोकेर हिँडेँ। पैसा भए पनि दुई पालिसमा बिना पैसामा ओल भारत घुमिसकेँ।
खोल्टीमा एउटा रुपियाँ छैन। घुमेँ, मलाई सबैले खाना दिनुभयो, सुत्न दिनुभयो, मलाई सबैले माया गर्नुभयो। मलाई बुद्धिस्टले माया गर्छ, हिन्दूले माया गर्छ, मुस्लिमले माया गर्छ, इसाईले माया गर्छन्। मलाई सबैले माया गरेर अहिलेसम्म मलाई हरेक देशमा घुमेँ। अहिले भर्खर कोरियामा गएँ। कोरियामा गएर नि मलाई चाहिँ नि त्यहाँका साथीहरूले मलाई एउटाले लाख रुपियाँ दिनुभएको थियो, एउटाले 50,000 दिनुभएको थियो। मलाई देखेर मेरो छोरालाई चोट लाग्छ, युवराज खत्रीलाई चोट लाग्छ भनेर मलाई सपनामा दर्शन आयो। अनि मैले बुहारीसँग सोधिरहेँ, ए बाबु हेरे त्यो केटालाई चोट लाउँछ भनेको छ है हेरे भनिरहेको छु। लाखैन बुवा, लाखैन बुवा भन्थ्यो, आखिर यहाँ त चोट लागिहालेछ। अनि उसले कोरियामा साथीहरूलाई स्कुलमा बाँडेछ, ठुलो मान्छेहरूलाई बाँडेपछि हामी दुईवटा बुढाबुढी गएपछि मलाई यो मान्छे त दर्शनिक मान्छे रहेछ, यो मान्छेलाई त हामीले त मान्न पर्ने रहेछ, भाषा मात्रै हामीले जानेनौँ, मान्न पर्ने रहेछ भनेर मलाई 1.5 लाख रुपियाँ दिनुभयो आउने बेलामा। र मैले कोरियामा अहिले हाल मैले जानेको जडीबुटी मैले कोरियामा नर्सरी गरेको छु। दुईवटा तिन चारवटा बुट्टा उम्रिएछन्। त्यो खबर पठाउनु भएको छ त्यहाँको ठुलो मान्छेले, तपाईँले जमाएको बेर्ना जम्यो, चारवटा बुट्टा उम्रियो, अब यसलाई के के गर्नुपर्छ फेरि मौका मिलाएर हजुर आएर हामीलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ भनेर भन्नुभएको छ। म यसरी चाहिँ दर्शनमा हिँड्ने मान्छे, अरू कोही मैले गर्दिनँ, जान्दिनँ मैले अरू कुरा।
ओके, समय दिनुभयो, धन्यवाद।
ल, हजुरले मलाई यो टिभीमा आउने यस्तो मौका, म यस्तो बुढेसकालको मान्छेलाई पनि मौका दिनुभयो। तपाईँलाई ईश्वरबाट धेरै उत्तर प्रगतिको कामना, भोलिको सफल।
अब बुढेसकाल पो के भन्ने, अझै 70 वर्ष बाँच्नै हुनुहुन्छ, के बुढेसकाल भन्नु?
तै त्यो त ईश्वरले मलाई दिएको, बाहिर लोकले हेर्दा त म त बुढै छु नि त हजुर। अहिले म त 76 वर्ष भएको छु लोकले देख्दा, तर ईश्वर कहाँ म चाहिँ नि ईश्वरको हुकुममा म चाहिँ नि 150 वर्ष म बाँच्ने हो। उस्तै पऱ्यो अझै म्याद थप्ने भनेको छ त।
ओके, समय दिनुभयो, धन्यवाद। हामी फेरि फेरि अर्को एपिसोड पनि कुरा जोड्नेछौँ। समय दिनुभयो, धन्यवाद।
धन्यवाद।